Sponsored by
Tata 407 mini truck.
Advance cement, सदा सुरक्षित, अन्तर्राष्ट्रिय स्तरको नेपालको नम्बर 1 सिमेन्ट।
सन्तानको विश्वास आमा, आमाको विश्वास गरिमा, गरिमा विकास bank. Access to all. United Cements, हरेक निर्माणको धड्कन।
City Express Money Transfer, SC Delco, Barde Auto Traders and Suppliers Private Limited, Sallaghari, Bhaktapur. दर्शकवृन्द नमस्कार। दैनिक टेलिभिजन कार्यक्रम डेभलपमेन्ट फोरम अन्तर्गत आइसिआइडीले आजबाट उत्पादन सुरु गरेको साप्ताहिक टेलिभिजन कार्यक्रम यातायात सरोकारमा तपाईहरूलाई स्वागत छ। प्रत्येक शुक्रबार प्रसारण हुने यातायात सरोकारमा हामीले यातायात क्षेत्रका सम्पूर्ण विषयलाई मिहिन ढङ्गले प्रस्तुत गर्ने जमर्को गर्नेछौँ। आजको कार्यक्रममा हामीसँग विभिन्न यातायात समाचारसँगै सरकारले यातायात व्यवस्थापन कार्यविधि निर्देशिका संशोधन गरेसँगै यातायात क्षेत्रसँग सरोकार राख्ने महासङ्घहरू संयुक्त आन्दोलन मूल समिति गठन गरी आन्दोलित बनेको प्रसङ्ग छ। आउनुहोस् सुरुमा हेरौँ यातायात समाचार।
यातायात व्यवसायी महासंघ संयुक्त आन्दोलन मूल समिति सरकारले यातायात व्यवस्थापन कार्यविधि निर्देशिका संशोधन गरेको विरोधमा चरणबद्ध आन्दोलनमा उत्रेको छ। एकपक्षीय ढङ्गले सरकारले यातायात व्यवस्थापन कार्यविधि निर्देशिका ल्याएको भन्दै नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघ, नेपाल ट्रक यातायात व्यवसायी महासंघ, पेट्रोलियम ढुवानी व्यवसायी महासंघ, ढुवानी व्यवसायी महासंघ र पेट्रोलियम डिलर्स एसोसिएसन संयुक्त आन्दोलन मूल समिति गठन गरी आन्दोलनमा उत्रेको हो। संयुक्त आन्दोलन मूल समितिले आन्दोलनका कार्यक्रम अन्तर्गत वैशाख 7 गते प्रधानमन्त्री, मन्त्री, प्रदेशका मुख्यमन्त्री र मन्त्रीलाई ज्ञापन पत्र बुझाउने, 8 गते सार्वजनिक सवारी साधनमा कालो झण्डा राख्ने, 10 र 11 गते प्रदेशमा कोटसभा गर्ने, 12 र 13 गते यातायात व्यवसायीले तालिका बमोजिम सवारी साधन नचलाउने, 14 र 15 गते सातै प्रदेश र काठमाडौँ उपत्यकामा सबै साधनहरू क्यू फ्री छोड्ने, 16 गते यातायात कार्यालयहरू घेराउ गर्ने, 17, 18 र 19 गते प्रचार प्रसारका कार्यक्रम गर्ने तथा 21 गते आफ्ना गाडी घर तथा ग्यारेजमा थन्क्याउने र 27 गतेदेखि संयुक्त सङ्घर्ष समितिबाट अर्को जानकारी नआएसम्म नेपालभरका सम्पूर्ण सार्वजनिक सवारी साधन घर तथा ग्यारेजमा थन्क्याउने निर्णय आन्दोलन मूल समितिले पत्रकार सम्मेलन गरी सार्वजनिक गरेको हो।
2075 वैशाख 14 र 15 गते सातै प्रदेशमा सदरमुकाम र काठमाडौँ उपत्यकामा सबै साधनहरू क्यू फ्री छोड्ने। 9, 2075 वैशाख 16 गते सबै यातायात कार्यालयहरू घेराउ। 10, 2075 वैशाख 17, 18, 19 गते प्रचार प्रसार। 11, 2075 वैशाख 21 गते आफ्नो गाडीलाई हर ग्यारेजमा थन्क्याउने। वैशाख 27 गतेदेखि संयुक्त आन्दोलन सङ्घर्ष समितिबाट अर्को जानकारी नभएसम्म नेपालभरका सम्पूर्ण हाम्रा सार्वजनिक सवारी साधनहरूलाई घर ग्यारेजमा राख्ने निर्णय भएको कुरा यहाँहरू पत्रकार मित्रहरूलाई म जानकारी गराउन चाहन्छु।
यातायात व्यवसायीले सिन्डिकेटको पक्षपोषण नगरेको भन्दै नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघका महासचिव सरोज सिटौला सरकारले तोकेको भाडा दर र स्वीकृत रूटमा व्यवसायीले पालै पालो यातायातका साधन व्यवस्थित रूपमा सञ्चालन गरेको बताउनुहुन्छ।
सिन्डिकेट लाद्ने कुरा आफैमा गैर कानुनी कुरा हो भन्नेमा हामी प्रश्न छौँ। तोकिएको भाडा दरमा र स्वीकृति रूटमा पालै पालो गरेर सवारी चलाउने कामको व्यवस्थापन हामीले गरेका छौँ। भए जति गाडी एकैपटक सडकमा निकालेर आफू आफूमै कुटाकुट गर्ने नभई सवारी साधनहरूको पालै पालो चलाउने नै हो। यदि त्यस्तो होइन भने के गर्नुपर्छ पर्ने हो छलफल गर्न हामी तयार छौँ।
यातायात क्षेत्रमा सुधार र थप परिमार्जनको खाँचो औँल्याउँदै सरकारले यस क्षेत्रमा नयाँ कार्यविधि र निर्देशिका जारी गरेको जनाएको छ। मङ्गलबार बसेको मन्त्री परिषद बैठकले यातायात व्यवसायीको सङ्घ संस्था जिल्ला प्रशासन कार्यालयमा दर्ता र नवीकरण प्रक्रिया रोक्ने निर्णय गरेको हो। यसअघि सङ्घ संस्था ऐन 2034 अनुसार जिल्ला प्रशासनमा यातायात समिति दर्ता हुँदै आएकोमा अब यातायात सञ्चालन गर्न चाहने व्यवसायीहरूले कम्पनी दर्ता गर्नुपर्ने सरकारले निर्णय गरेको छ।
नेपालको इमर्जिङ औद्योगिक घराना विशाल ग्रुपले भारतको फ्युचर टायरसँग संयुक्त लगानीमा स्थापना गरेको टायर उद्योगले आफ्ना उत्पादन आन्तरिक बजारमा ल्याएको छ। मोरङको कटहरी गाउँपालिकामा स्थापित ग्रिन टायरबाट उत्पादित डेल्टा ब्रान्डका टायरको बिक्री वितरण नेपालका विभिन्न बजारमा सुरु गरेको हो।
नाडा अटोमोबाइल्स एसोसिएसन अफ नेपालका नवनिर्वाचित कार्य समितिका पदाधिकारीहरूको शपथ ग्रहण तथा पदस्थापन भएको छ। संशोधित विधान बमोजिम पदाधिकारीहरूको निर्वाचन कार्य सम्पन्न भएको नाडाले जनाएको छ। निर्वाचनबाट अध्यक्षमा शम्भुप्रसाद दहल, संस्थागत उपाध्यक्षमा ध्रुवबहादुर थापा र नारायण प्रसाद कणेल, साधारण उपाध्यक्षमा कृष्ण प्रसाद दुलाल र प्रकाश कपुरी, महासचिवमा सुनिल रिजाल, सचिवमा अनुप बराल, कोषाध्यक्षमा सुरेन्द्र उप्रेती र सहकोषाध्यक्षमा विक्रम सिंहानिया निर्वाचित हुनुभएको थियो।
दर्शकवृन्द, कार्यक्रममा यातायात व्यवस्थापन कार्यविधि निर्देशिका संशोधन भएसँगै संयुक्त आन्दोलन मूल समिति गठन गरी यातायात क्षेत्रसँग सरोकार राख्ने महासंघहरू चरणबद्ध आन्दोलनमा उत्रेको प्रसङ्ग बाँकी नै छ। त्यसअघि छोटो विश्राम।
आयो 407, बुढो 407, आयो 407, बुढो 407, काठमाडौँको गल्लीमा टाटा 407।
माल भारी बोक्ने धेरै, गल्ली गल्ली छिर्ने, जहाँ पनि लोड अनलोड गर्न मिल्ने।
आयो 407।
भरपर्दो, किफायती र शक्तिशाली गाडी टाटा 407 मिनी ट्रक।
मलाई भविष्यलाई वर्तमानसँग जोड्नु छ र तपाईको सपनाको अनेक घर बनाउनु छ र बनेका अनेक घरहरू विपत्तिको सामना गर्नु छ। मलाई तपाईको विश्वासमा बल र तपाईको भरोसामा आत्मबल थप्नु छ। मलाई दुई किनारालाई एक बनाउनु छ। मलाई मेरो गाउँलाई विकास र सहरलाई आकाशसँग जोड्नु छ। विश्वास होइन, आत्मविश्वास। एडभान्स सिमेन्ट, सदा सुरक्षित। आइएसआई, आइएसओ र नेपाल गुणस्तर चिन्ह प्राप्त अन्तर्राष्ट्रिय स्तरको नेपालको नम्बर 1 सिमेन्ट।
छोरा, मैले पाएँ। तिम्रो पसिनाको कमाई मेरो मुठीमा छ। तिम्रो पसिनाको कमाई मेरो मुठीमा छ, मेरो मुठीमा छ।
सन्तानको विश्वास आमा, आमाको विश्वास गरिमा, गरिमा विकास बैंक। Access to all.
दर्शकवृन्द, यातायात क्षेत्रसँग सरोकार राख्ने महासंघहरू यातायात व्यवस्थापन कार्यविधि निर्देशिका संशोधन भएसँगै संयुक्त आन्दोलन मूल समिति गठन गरी चरणबद्ध आन्दोलनमा उत्रिएका छन्। आन्दोलनका कार्यक्रम पत्रकार सम्मेलन गरेर समितिले सार्वजनिक गरेसँगै समितिका संयोजक योगेन्द्रनाथ कर्माचार्य संशोधन भएका यातायात व्यवस्थापन कार्यविधि निर्देशिका व्यवसायीसँग कुनै छलफल नै नगरी सरकारले जारी गरेको बताउनुहुन्छ। अबको प्रसङ्गमा हेरौँ पत्रकार सम्मेलनमा कर्मचारीले राख्नु भएको विचार।
12 महिना 18 गते यातायात व्यवस्था विभागले एउटा यहाँहरूकै उपस्थितिमा आजदेखि लागू हुने गरी भनेर जुन यातायात कार्यविधि निर्देशिका 2074 संशोधन गरियो, कम्तीको 5वटा गाडीहरू भएको 5वटा गाडी भए जम्मा गरेर कम्पनी रजिस्ट्रार कार्यालय दर्ता गरेर अनि मात्र पर्मिट जारी गर्ने, यो दुई जुन कुरा चाहिँ त्यसपछि अब उपरान्त संस्था नवीकरण नगर्ने जुन एउटा त्यहाँ अरूभित्रबाट पनि छापामा आएको यो जब यो तिनवटा कुरासँग हाम्रो विशेष ध्यान केन्द्रित भयो। सरकारले जे कुरा गरे पनि त्यसको अल्टिमेट दिनुपर्छ। लगभग हामी 2 लाख हाराहारीको सर्व यातायात साधनहरू अहिले सञ्चालित छन्, 400को हाराहारीमा यातायात संस्थाहरू छन्, 40 दशकदेखि यसले व्यवस्थापन खर्च गरेको छ। अहिले हामी गणतन्त्रसम्म आउँदा हाम्रो के कमी कमजोर हो त्यो पनि हामी सुधार गरौँ र राज्यले पनि के सुधार गर्नु पर्यो के हो एक आपसमा सल्लाह गरेर अगाडि बढौँ भन्दै गर्दा जुन गर्दा लागेर जुन यो निर्देशिका आयो, हामी यसको चाहिँ एकपक्षीय जुन निर्णय हो त्यसको हामी निर्देशिका, यो निर्देशिका हामीले मान्नु भनेर यहाँले अब यो भित्रको एउटा ठुलो खेल छ। अहिलेको संरचना यहाँहरूले सिन्डिकेटको शब्द प्रयोग गरिराख्नु भएको छ। हामीले नेपाल सरकारले सङ्घ संस्था दर्ता ऐन 2034 अन्तर्गत हाम्रो देशभरिको संस्था दर्ता हो, त्यसमा ऐनमा एउटा व्यवस्था छ।
स्वस्थ प्रतिस्पर्धाद्वारा चक्र प्रणालीबाट आलो पालो सिस्टमबाट गाडी सञ्चालन गर। हामीले एउटा मात्र काम गरेको हो साथीहरू, मिडियाका साथीहरूसँग म आग्रह गर्न चाहन्छु, हामीले एउटा यो आलो पालो सिस्टममा समय सारणी भनेको 108मा 102मा चाहिँ एउटा व्यवस्था गरेको छ। जब त्यो यातायात नियमावली 106मा समय सारणीको प्रावधान छ। हामीले केवल राज्यले दिएको समय सारणी गरेर व्यवस्थापनको पक्षको तिमीहरूले काम गर, पैसा भाडा सरकारले भाडा हामी तोक्छौँ, पर्मेन्ट हामी दिन्छौँ, हामीले भनेको रोडमा तपाईँहरू व्यवस्थापन जिम्मा ल्याऊ, त्यति काम गरेको हो। त्यसैले अहिले जुन कुराहरू मार्केटमा आइरहेछ त्यसले यो सिन्डिकेटको कुराहरू भएन, धेरै साथीहरू भयो, हामीले जे राज्यले भन्यो त्यति काम गरेको, त्यो भित्रको कुरा सुधार गर्ने कुरा के हो त्यो हामीले भन्नु पर्यो। त्यसैले अहिले लगभग हाम्रो 2 लाख हाराहारी 40% स्वरोजगारी व्यवसायीहरू छन्। एउटा गाडी दुईजना साथीले किनेर आफ्नो रोजीरोटी चलिरहेको अवस्था छ। त्यही गाडीले त्यसको छोराछोरीलाई स्कुल पढाइरहेको अवस्था छ। अब एकैपटक बिना पूर्वाग्रह बिना तयारीमा यो गाडीहरू विस्थापित गर्दा, यो गाडीहरू संरचना गर्दा यो पुँजी, सानो पुँजी जुन हाम्रो नेपाली शुद्ध नेपालीको 10 खर्बको लगानी छ, यो 10 खर्बको लगानी यो पुँजी विस्थापित हुँदैछ। अब ठुलो पुँजीवालाहरू जुन पुँजीपतिहरूको यहाँ आगमन हुँदैछ, एउटै गाडी एउटै व्यक्तिले 50वटा गाडी 100वटा गाडी किन्यो भने यसको यहाँको रुट यो अहिले उहाँ सरकारले सिन्डिकेट भनेर जुन भनिरहेछ त्यो महासिन्डिकेट हुन्छ। त्यसमा गम्भीर रूपमा सरकारले हेर्नु पर्यो। अब सबभन्दा ठुलो कुरा यो सानो पुँजी पलायन गरेर सम्माननीय प्रधानमन्त्रीले एउटा कुरा भन्नुभएको छ, अहिले यो देश अहिले समृद्धि सरकार, अहिले समृद्धि नेपाल बनाउने, गरिबी उन्मूलन गर्ने भन्नुभएको छ। जब यो निर्देशिका जारी गर्दै गर्दा सबभन्दा ठुलो अहिले हामीले 40% हाम्रो व्यवसायी स्वरोजगार व्यवसायी स्वतः बेरोजगारी हुन्छ, यो देखिएको कुरा हो। यसमा पनि हामी गम्भीर छौँ। त्यसैले हाम्रो आग्रह के हो भने हामीले सुधार गर्नुपर्ने कुरो के हो राज्यले भन्नु पर्यो, हामीले के गल्ती गरेका छ राज्यले बोल्नु पर्यो, त्यसमा त्यो सरकार र हाम्रो डायलग हुनु पर्यो भन्ने कुरा हो। अहिले जनताको सरकारमा सरोकारवालाहरूलाई त्यो जुन रूपमा चाहिँ त्यो जुन चाहिँ पञ्चायत कालमा पनि नभएको तानाशाहीको प्रवृत्ति अहिले सुरु भयो, त्यसमै हामी दुःख प्रकट गरेको हो। र 20 वर्ष गाडीको पनि कुरा आइरहेको छ। साथीहरूलाई म आग्रह गर्न चाहन्छु, यो 20 वर्ष कुरा 2057 कार्तिक 25 गतेको राजपत्रबाट प्रकाशित भएको। हामी त्यही बेलादेखि सचेत छौँ। अहिले यहाँ राजधानीमा सरकारले 20 वर्ष भनिरहेछ, हामी उपत्यकामा राजधानीमा सहर एरियामा 15 वर्षपछि गाडी हामी चलाएको छैनौँ। 15 पछि हामी अटोमेटिक रूपमा स्क्यान गर्दै हामीले अगाडि बढाएको छौँ। समय अनुसार समय हाम्रो हिजो हामीले डिलक्सको सुविधा दिए, लग्जरी सुविधा अहिले तपाईँहरूले देख्नु भएको छ। हामीले गाडीमा टोयलेट समेत भएको गाडीको सम्पन्न गाडीहरूको पनि सुविधा दिएको अवस्था छ। समय बलवान छ, समय सँगसँगै हिँड्न कोसिस हामी व्यवसायले पनि गरिरहेको छौँ। तर हामीले दिएको सेवा, हामीले गरिरहेको कुरा गौण भएको छ। किनभने हामीले पनि हाम्रो पनि त्यसमा कमजोरी होला, हामीले पनि हाम्रो कुराहरू राख्न सक्ने पनि हामीले राख्न सकिएन होला। तर यहाँ बुझिरहेको चिजहरू देशभरिको सञ्चार साथीहरूले थाहा छ। त्यसैले हामी समयसँग बडो सचेत छौँ। समय बलवान छ, समयसँग हिँड्नुपर्छ भने पनि हामी पनि सचेत छौँ। हामी पेसाले व्यवसाय हो, हामी पनि नागरिक हो, उपभोक्ता हो, हामी पनि गाडी चलाएर हिँड्ने नै हो। त्यसैले मैले आग्रह गरेँ, हामीभित्रको केही कमजोरी भयो भने हामी सुधार्ने कुरा हो। तर सबभन्दा खतरा कुरा के हो भने यो नेपाली शुद्ध पुँजी अहिले यातायात व्यवसायमा मात्र छ, नेपाली मध्यम वर्गीयको लगानीको पैसा लगानी यहाँ मात्र छ। अब सरकारले यो निर्देशिका रूपमा कडा गरेर जानु गएको खण्डमा यो अब हामी पुँजी पलायन हुन्छ, मध्यम वर्गीय यो चाहिँ जुन रोजगारको विस्थापित हुन्छ। लगभग हामी 40 लाखको हाराहारीमा रोजगार प्रत्यक्ष र अप्रत्यक्ष रूपमा रोजगारीमा यो छ। त्यसै अहिले कुरा 20 वर्षको कुरा पनि आएको छ। 20 वर्ष गाडीमा ठिक छ, 20 वर्ष प्रदूषण के लागि उद्देश्य के भन्दा प्रदूषण मुक्त गर्ने हो भने फलामको आयु तोकेर प्रदूषण मुक्त हुन्न। राज्यले हामीले एउटै कुरो भन्यो, प्रदूषण मुक्त गर्ने हो साँच्चैको गर्ने भने गरौँ त, तर प्रदूषण मुक्त गर्ने चिज के हो त्यो भन्दा सबभन्दा पहिला राज्यले मापदण्ड तोकौँ। अहिले युरो 2 हो कि युरो 3 हो कि 4 हो तपाईँ आफै भन्नुहोस्। त्यसपछि त्यो भित्रको यो मापदण्ड के के चाहिन्छ त्यो पनि नर्म्सहरू तयार गर्नुहोस्। त्यसपछि त्यो यान्त्रिक प्रयोगशाला बनाऊ, पब्लिक पार्टनरसिप गर्ने भने पनि गरौँ, हामी पनि त्यसमा पनि तयार छौँ।
तर त्यो मापदण्डभित्र रहेको गाडी चलाउन दिउँ, मापदण्डभित्र नरहेको गाडी चलाउन नदिउँ। त्यो मापदण्डभित्र रहेको गाडी 20 वर्षको होस्, मापदण्डभित्र नरहेको 2 वर्षको होस्, त्यो विस्थापित गरौँ। हामीसँग 20 वर्ष भयो गाडी कन्डिसन भएको गाडी पनि हामीसँग छ, 2 वर्ष भएको गाडी कन्डिसन नभए पनि छ। साथसाथ यो न्यायोचित भयो कि भएन, यो कुरामा गम्भीर रूपमा सोधौँ। आखिर सुधार्ने कुरामा तपाईँहरूभन्दा हामी सचेत छौँ, तर राज्यले पनि साथ दिनु पर्यो। राज्यले कुरा मिठो बोलेर काम अर्को गर्न चाहिँ पाइँदैन। त्यसैले हामी गम्भीर छौँ। तपाईँहरू योतिर लाग्नुपर्छ, फलामको आयो तोक्नुहुन्न भनेको थिएँ। दोस्रो कुरा, जब यो कुरा भन्दै गर्दा ताप्लेजुङ ओखलढुङ्गा सोलुखुम्बुमा हामी पुग्यौँ, जुम्ला रोल्पा, त्यहाँ अहिले ताप्लेजुङमा चाहिँ तपाईँ सोच्नुहोस्, त्यहाँ फोर व्हिल भएको ल्यान्ड क्रुजर बाहेक अरू गाडी चल्दैन, त्यहाँ सम्भावनै थिएन। त्यो गाडीहरू 20 वर्षभन्दा पुरानो, 20 वर्ष, 21 वर्ष, 30 वर्ष गाडी छन्। तपाईँ पछि पूर्वतिर जानुहोस्, त्यो गाडी त्यस्तै गाडी अब राख्दा 2.5 करोड चाहिन्छ। त्यो गाडी बडो कन्डिसनमा छ। मैले भने त्यो गाडीको विस्थापित गर्दै गर्दा गर्नुहोस्, तपाईँ जनताको सरकार भयो भने अब त्यो चिज तपाईँले निर्णय गरेको भोलिपल्ट त्यहाँको जनताहरूले सेवा पुग्दैन, सेवा वञ्चित हुन्छ। अहिलेसम्म हामीले धैर्य गरेर बिस्तारै गरिरहेको भनिरहेको छौँ। तपाईँहरूले त्यो गाडी भने त्यो पहाडमा कुन रूपमा जनताले सेवा दिनुहोस्। जनता सबभन्दा सर्वोपरि भनेको त्यो यात्रु हो। हामीले यात्रुलाई भगवान् मानेको छौँ, हामीले पहिलो प्राथमिकता दिइरहेको छौँ। घाटा नोक्सानको कुरा होइन, हामीले सिस्टममा एउटा समयको डाइरेक्ट सिस्टममा हामीले गाडी चलाइरहेको छौँ। आज तपाईँले प्रदूषण कुराले त्यो ताप्लेजुङमा प्रदूषण एउटा गाडी चल्ने प्रदूषण हुने कि होइन तपाईँ विचार गर्नुहोस्। अनि जुन उद्देश्य तपाईँले काम गरे हो, अधिराज्यभर कुरा गर्दा यसको परिस्थिति के हो त्यो पनि सोच्नुहोस्। त्यसले अर्को कुरा, यदि प्रदूषणै हुने हो र तपाईँको कुरा एकछिन माने, सार्वजनिक साधनले मात्र प्रदूषण हुन्छ? राज्यसँग कालो रातो प्लेटले हुन्छ कि हुँदैन? तपाईँहरू चल्ने त्यो सेतो प्लेटले हुन्छ, गर्छ कि गर्दैन, त्यो पनि विचार गर्नुहोस्। त्यसैले न्यायोचित निर्णय गर्नु पर्यो। राज्यले, राज्य भनेको जनताको सरकार हो। अहिले जनताको सरकार न्यायोचित निर्णय गर्नु, न्यायोचित निर्णयमा हामीले साथ दिनु। त्यसैले मैले आग्रह गरेँ, हामीले धेरै प्रयास गरेका छौँ, सरकारसँग धेरै कुरा डायलग गरेका छौँ। माननीय मन्त्री अहिले माननीय रघुवीर महासेठज्यू आउनु भएको छ, हामीले धेरै कुरा उहाँसँग पनि डायलग गरेका छौँ। त्यसैले सुधार गर्ने कुरामा हाम्रो कुनै कुरा कन्जुस्याइ छैन, हामी समयसँग हिँड्ने कुरा हो। तर लादेर जुन तरिकाले चाहिँ जुन पञ्चायत शैलीमा नआएको चिज यहाँ गर्न खोज्छ त्यसको विरोध हो। हामी त्यसमा त्यो कुरामा मान्ने पक्षमा हामी छैनौँ। यो कुरा मैले मिडिया साथीहरूले मैले भने, मैले सुरुमै म यो भर्खर म अध्यक्ष भएर आएको माघ 19 गते म आउने बित्तिकै सबभन्दा पहिला यातायात व्यवस्था विभागका महानिर्देशकज्यूले भेट्न गएको। मैले उहाँलाई भने, अब हामीले राजधानीमा निजी क्षेत्र हामीबाट यातायात नीति र यातायात सञ्चालन विधि बनाउनेछौँ, यातायात सञ्चालन गर्ने नीति बनाउन लागेको छौँ। यो व्यवस्थित काठमाडौँ सहरमा कुन ठाउँमा कुन प्रकारको गाडी चलाउने हामी आफू हामीले काम गरेर लागेको छौँ। तपाईँको साथ चाह्यो। हामी देशभरि डाटा खोजिसक्यौँ, देशभरि समितिसँग कुन रोडमा के के गाडी चलिरहेको छ मागिसक्यो, तपाईँको पनि सहयोग चाहियो भने उहाँले भन्नुभयो मलाई एकदम राम्रो कुरा गर्नुभयो, यो ठिक छ, म साथ दिन्छु। साथ त दियो, तर उल्टो साथ। हामीले राम्रो गर्नु भन्दा भन्दै उहाँले 18 गते एकपक्षीय रूपमा निर्देशिका जारी गर्यो। त्यसैले तपाईँहरूले पनि उहाँको नेतमाथि शङ्का छ। यो पुँजी, यो जुन पुँजी छ, यो पुँजी प्रदान गर्ने अधिकार त्यो सरकारलाई छ कि छैन? यो निमुखा जनता, मध्यमवर्गीय जनताले प्रयोग गरेर, यो जुन मध्यमवर्गीय जनताले लगानी गरेर संरचना गरेर जसले आफ्नो तरिकाले सेवा दिएको कुरामा यो सरकार गम्भीर हुने कि नहुने? अनि 5वटा गाडी नभए हामी इन्ट्री गर्दैनौँ भनिसक्यो, ठुलो कम्पनीलाई आऊ भनेर आह्वान गरिसक्यो। यसको मतलब के हो? त्यसैले मैले आग्रह गरेँ, जे कुरा पनि सुधार गर्न पाइन्छ तर त्यसको अल्टिमेट चाहिन्छ। अहिले एकपल्ट भोलिदेखि भने हामीसँग 400वटा संस्थाको संरचना हामीले के गरेका छौँ? समय सारणीको कुरा गरेका छौँ। एउटै कुरा भने हामीले भोलि जुन तरिकाको राज्यले 106मा नियमावली यातायात निर्देश 106मा व्यवस्था छ, समय सारणीको आधारमा तपाईँहरू गाडी चलाउनुहोस् भनेको। समय सारणीको भनेको डायरेक्ट त्यो चलानी बिहानमा तपाईँ बिहान 5 बजे जानुहोस् भनेको छ, राति 8 बजीसम्म तपाईँको लास्ट हुनुपर्छ भनेको छ। अब राज्यले हामीलाई के भन्यो, तपाईँहरूले 5 बजे पनि भन्नु पर्दैन, 8 बजे पनि भन्नु पर्दैन, साथीहरूले जसरी चलाउनु दियो भनेको छ। अब हामी त्यो गर्न लागिरहेको छौँ। हामीले त्यो गरेपछि के हुन्छ, भोलि बिहान 5 बजे हिँड्ने विद्यार्थीहरूले सेवा वञ्चित हुन्छ। क्याम्पस जाने साथ विद्यार्थीहरूले 5 बजीदेखि सेवा हामीले दिइरहेको छौँ।
लगेन भने जरिमाना हुन्छ भनेको छ। अब राज्यले आजदेखि हामीले के भन्यो, तपाईँले केही गर्नु पर्दैन, हामी सक्षम छौँ, तपाईँहरूले आफ्नो तरिकाले सो विभाग गाडी चलाउ भनेको छ। अनि त्यसैले टाइम तालिका हामी फ्री गर्छौँ भने अब हामीले टाइम तालिका फ्री गरेपछि कुनै पनि संस्था कुनै पनि गाडीसँग हामीले सरोकार राख्दैनौँ। उसले जुन बेला चलाए पनि भयो, जुन बेला जसो गरे पनि भयो। हिजो त्यो कन्ट्रोल गर्ने मेकानिजम, कन्ट्रोल गर्ने जिम्मा हामीले लिएको, तिमीले 5 बजे गएन भने त्यसलाई जरिमाना हुन्छ, त्यसलाई क्यों दिन्न भने। आजदेखि सरकारले के भन्यो, गर्नु पर्दैन, हामी सक्षम छौँ, हामी आफै गर्छौँ भन्यो। हेरौँ त, अब हेरौँ त। अर्को कुरा साथीहरूले, मिडियाको साथीहरूलाई म भनौँ, अहिले हामीले म यहाँ सबैलाई डाटा दिन्छु। सबभन्दा पहिलो प्रायोरिटी महासङ्घले के भन्यो, दुर्घटना भयो भने सबभन्दा पहिला दुर्घटना घटिसकेपछि त्यो दुर्घटना भएको बिरामीलाई जतिसुकै खर्च गरे पनि त्यसलाई बिरामीलाई उपचार गर्नुपर्छ भनेको छ। त्यसरी त्यही काममा हामीले गरेका छौँ। हामीले एउटा बिरामी तय गर्न 54 लाखसम्म खर्च गरेका छौँ। साथीहरू, तपाईँले गाडी नम्बर, मिति, उपचार गरेर ठाउँ दिन्छौँ। आजदेखि त्यो पनि वञ्चित हुन्छ। कुन मान्छे आएर कसले न त्यो यात्रुले त्यो बिरामी उपचार गर्न सक्छ, न त्यो गाडी मालिकले गर्न सक्छ। हामीले प्रत्येक समितिमा तपाईँहरूको हैसियत अनुसार पर डे 100 रुपियाँ उठाउने, 500 उठाउने, 200 हुने, मजदुर कल्याण भलाइ त्यो बिरामी मजदुर कल्याणकारी कोष, भलाइ कोष आफ्नो नामले तपाईँहरूले पैसा उठाउनु, त्यो कोष छुट्टा गरेर त्यो कोषबाट उपचार गर है, बिरामीलाई अन्तिमसम्म सेवा गर्नुपर्छ। त्यस्तो निर्णय हामीसँग धेरै छ, तर यो राज्यले गौण सम्झाएको छ। सबभन्दा जुनुन कुरा के हो भने अब यो सरकारले उपचार पनि तपाईँले गर्नु पर्दैन, हामी नै सक्षम छौँ भनिसक्यो। आजदेखि भोलिदेखि हामी के भन्छौँ समितिले, हामी भोलि अब सबै देशभरिको साथी बोलाउँदैछौँ, यहाँ भ्यालीको भोलि उपत्यका बोलाउँछौँ। अब समितिले गाडी पनि चलाउनु पाउँदैन, तपाईँहरू साथीहरूले जसले चलाउनु, तपाईँहरू पनि आरामले सुखी हुन्छ। अब घटना घटे पनि मिलाउनु जानु पर्दैन, उपचार गर्न दौडेर हस्पिटल जानु पर्दैन, राज्यले नजाऊ भनेको छ। त्यो गर्ने काम विभागले कसले गर्छ, आफूले गर्छ। हिजो के थियो, हामीले त्यो दुर्घटना भएपछि एउटा टिम बनाएको छौँ, त्यो टिम पुग्छ त्यहाँ उपचार गर्न, त्यहाँ हस्पिटल कुन हस्पिटल त्यहाँ पुग्छ, त्यहाँ जे निर्णय गरेपछि त्यहाँ गर्छ, त्यहाँ एउटा बिरामी कुरालाई व्यवस्थित गर्ने जिम्मेवारी पनि त्यहाँ दिइरहेको छ। आज दुईवटा कुरा बडो गम्भीर छ मिडियाको साथीहरू। मैले यो कुरा बिमाले कति दिन्छ, औषधि उपचार खर्च बाबत 3 लाख, मृतकको कुरा त 5 लाखको कुरा त कुरै, 5 लाख त हामी 5 लाखबाट केही दिँदैन, राज्यले त्यति त्यति तिर्ने भन्छ, तर हामी उपचारलाई त रकम तोकेको छैन, जति भए उपचार गर्छ। मृतक भएपछि 5 लाखभन्दा बेसी तिर्दैन, कानुनले जे भन्यो त्यही मान्छु भनेको। तर बिरामीको हकमा बिमार 3 लाख दिएर हुन्न, उसलाई बचाउनुपर्छ भनेको छ। हाम्रो धर्म हो, हामीले जसै पनि बचाउँ। कुनै समितिमा नभएको पैसा नभए पनि हामी समितिको गाडीहरूलाई पैसा उठाएर पनि उपचार गरेको अवस्था छ। तर आज हामीले गरेको कुरा सबै गौण छ। आज नचाहिने आरोप हामीले दिएको छ। हाम्रो पेसामाथि कुनै सरकारले वज्रपात गर्ने कोसिस गरेको छ।
नेपाल यातायात व्यवसायी राष्ट्रिय महासङ्घ 2075 सालको नव वर्षको सम्पूर्ण नेपाली जनताहरूमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै यो नयाँ वर्षले यातायात व्यवसायी, आम नेपाली जनताहरू, आम उपभोक्ता यात्रुवर्गहरू, यातायात मजदुर साथीहरू र कर्मचारी मित्रहरूमा हार्दिक मङ्गलमय शुभकामना रही सबैको घर आँगनमा सुख शान्ति समृद्धि छाओस् भन्ने भगवान्सँग प्रार्थना गर्न चाहन्छु।
नव वर्ष 2075 को उपलक्ष्यमा सम्पूर्ण देशवासी, यातायात व्यवसायी, मजदुर वर्ग सम्पूर्णमा नेपाल ट्रक यातायात व्यवसायी महासङ्घ र मेरो व्यक्तिगत तर्फबाट हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु।
नयाँ वर्ष 2075 सालको सुखद उपलक्ष्यमा देशैभरि रहेका तमाम मेरा यातायात व्यवसायी मित्रहरू, मजदुर कर्मचारी मित्रहरू, आम यात्रु उपभोक्ताहरूमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु।
दर्शकवृन्द, आज हामीले यातायात सरोकारमा प्रस्तुत गरेका विषयवस्तु कस्ता रहे? तपाईहरूको प्रतिक्रिया सुझावको प्रतीक्षा सधैँ रहिरहनेछ। आजको यातायात सरोकार यति नै। अर्को शुक्रबार यातायात सरोकारका नयाँ एपिसोड लिएर आउने नै छौँ। तबसम्मका लागि म सञ्चालिका लक्ष्मी मैनाली सहित सम्पूर्ण टिमलाई आज्ञा दिनुहोस्। नमस्ते।